सबैले जन्माउँछन् बेग्ला बेग्लै गीत र प्रीतहरू। समग्रमा यो हो कार्यक्रम कथा भित्रका गीतहरू।
आदरणीय श्रोता, स्वागत अनि नमस्कार। टाइम्स एफएम 90.6 मेगाहर्जको कार्यक्रम कथाभित्रका गीतहरूमा म प्रस्तोता सुरेन्द्र र प्राविधिक मित्र कृष्णहरि सापकोटाको तर्फबाट। विश्वकै उत्कृष्ट कथाहरूको उत्कृष्ट कथा वाचन हुने यस कार्यक्रममा आज हामी वाचन गर्दैछौँ विशम्भर चञ्चलद्वारा लिखित धाँजो कथा संग्रहमा संग्रहित धाँजो शीर्षकको कथा। विशम्भर चञ्चलको जन्म विक्रम सम्वत 1998 साल जेठ महिनामा भएको थियो। उहाँको ठेगाना महाकवि मार्ग, मैतीदेवी, काठमाडौँ हो। विशम्भर चञ्चलको वास्तविक नाम विशम्भर घिमिरे हो। उहाँको पहिलो कृति एउटा लास हराइरहेछ नामक कविता हो, जुन विक्रम सम्वत 2020 सालमा लेखिएको थियो। उहाँको पहिलो प्रकाशित पुस्तक अतृप्ति कथा संग्रह हो, जुन विक्रम सम्वत 2026 सालमा प्रकाशित भएको थियो। विशम्भर चञ्चलद्वारा लिखित अतृप्ति 2026 साल, विशम्भर चञ्चलका कथाहरू 2033 साल, जीवन वृत्त 2040 साल, युद्ध भड्किरहेछ 2047 साल, गन्तव्यहीन दिशाहीन 2057 सालमा प्रकाशित भएका कथाकृतिहरू हुन्। र आज हामी उनै विशम्भर चञ्चलद्वारा लिखित धाँजो शीर्षकको कथा वाचन गर्दैछौँ। पहादिया चोल देश छोल, पहादिया चोल देश छोल। रसकोत्री बाहुनको 7-8 वर्षको नाति नारा लगाउँदै घरभित्र पस्यो। उसको हातमा छेस्कोमा उनिएको कागजको पाना थियो। पानामा यही नारा लेखिएको थियो। उनले सोधे, बाबु तिमीले के भनेको यो? कसले सिकाएको बाबु तिमीलाई यस्ता कुरा? यो हातमा के लिएका हो भन त? भन्दिन के? जसले भन्यो र कोठा चोटा चोक आँगनमा नारा लगाउँदै हिँडेको हिँडै गर्यो। उनकी श्रीमतीले भनिन्, लौ न के गर्न लाग्यो हँ यो नातिले? यसलाई सम्झाउनुहोस् न, कतै यसैले पो हामीलाई यहाँबाट लखेट्ला जस्तो गरिसक्यो। ए रसकोत्री आज बाहिर गएनन्, जाने अवस्था थिएन। हिजो बेलुका मात्र हो। उनी वीरगञ्जबाट साइकलमा आउँदै थिए। उनी वीरगञ्जकै एउटा विद्यालयमा अध्यापन गर्थे। मोटरसाइकलमा आउँदै गरेको एकजना ठिटोले बीच बाटोमै उनको साइकलमा ठोक्किने जस्तो गरी अगाडि आएर झ्याप्पै मोटरसाइकल रोक्यो र अकस्मात सोध्यो, ए मार्साब, के ने जातानी? घर जातानी, कहाँ जाएम और? उनले पनि साइकलमा जबरजस्ती ब्रेक लगाउँदा रिसाएर जवाफ दिए। सोधे, है तरे काहे हमरे ऊपर मोटरसाइकल चढ़ावे जेको आयल? किन यसरी मलाई नै किचौला भने झैँ आएको नि? उसले भन्यो, अगाडि इतना लोग भला, बर्छी लाठी लेके खडा बा, अपने के डर ना लागेला? किन डराउने म? मैले कसको के बिगारिदिएको छु र? रसकोत्रीले निडर भएर उसकै भाषामा भने, हम ये नहीं हुर्कल बडल वानी त यही के इतना विद्यार्थी सबके पढाते पढाते बुढ भयल आदमी के नाचिनेला आ हम डरायल? म यहीँ हुर्केको, यहीँ बढेको र यहीँका यत्रा मानिसलाई पढाउँदा पढाउँदै बुढो भइसकेको मान्छेलाई कसले नचिनाला? मैले डर लिनुपर्ने हँ? मार्साब ऐसा ऐसा ना कही, उसले डराउँदै सम्झाए। यस सब पहाडिया के विरोध में खडा भइल बा, शहर में गोली चलल बा, कर्फ्यू लागल बा, यी कौनो लोग अपने का ना पहिचान बा। आधारपुर से भाडा में भिकाइल यी सब लठेत लोग बा। उसको कुराले रसकोत्रीको जिउ सिरिङ्ग भयो। उनले कहिले सोचेका थिएनन् आज यो देशमा यस्तो होला भनेर। उनले आफ्नो त्यस चेलालाई धन्यवाद दिए। उसले भन्यो, मार्साब अपने के अकेले शहर के रास्ते से घर जाएको अवस्था नहीं से, हम अपने को साइकल यहीँ रखवा दे, आ अपने को घर हमर मोटरसाइकल में दोस्रो रास्ते से घर पुगा दे। मार्साब, तपाईँ अहिले सहरको बाटो गरी एक्लै जाने अवस्था छैन। म तपाईँको साइकल एक ठाउँमा राखिदिन्छु र तपाईँलाई मेरो मोटरसाइकलमा घर पुर्याइदिन्छु।
उनले चेलाको कुरोलाई ठिक ठानेर उसैको साथ लागेर घर आइपुगे। चेलाले पनि घुमाउरो र छेडो छाडो पार गरी घर पुर्याइदियो। हिजोको यस घटनाले उनकी श्रीमतीलाई पनि आज कतै जान दिएन, तर छोरा बुहारीलाई भने उनले रोक्न सकेनन्। काममा जान परिहाल्यो, जिन्दगी गुजार्नु परिहाल्यो। हुलदङ्गा र नाराले मात्र पेट भरिँदैन भन्ने उनीहरूलाई राम्रोसँग थाहा थियो। त्यही हुलदङ्गा र नाराको पछि लागेर जागिर गुमाउन उनीहरू सक्दैनथे। उनकी श्रीमतीले भनिन्, थाहा पाउनुभयो, बिहान मैले बजारबाट तरकारी नकिनी आएँ। किन नि? रसकोत्रीले सोधे। दिक्क भएर सुनाइन्, मैले भाउ सोद्धा वास्ता गरेन, कतिलाई दिइसक्यो मलाई वास्ता गरेन। जब अलि चर्केर बोलेको थिएँ, के जवाब दियो थाहा छ त्यसले मलाई? त्यही रामजनम होइन, हामीले कति वर्षदेखि उसै कहाँबाट तरकारी किनेर खाइराखेको। उसले कहिले हामीलाई अनादर गरेन, हामीले पनि उसलाई कहिले हेपेर वा अनादर गरेर कुरा गरेनौँ भने आज त उसले सोझे भन्यो, यतना मधेसिया भाइ बहन बाँकी बा तोहर के पहिले कहाँ दिए? रसकोत्री बोलेनन्। उनलाई चिन्ता थियो सहर, टोल, गाउँ र सारा देशको अब के हुने हो। श्रीमतीले भनिन्, देशको कुरा छाडिदिनुहोस्, यहाँ हामी बसेकै ठाउँको कुरा सुन्नुहोस्। भनिहाल्यौ नि तिमीले, निराशा व्यक्त गर्दै उनले भने। अब बरु पनि के सुन्नु पर्ला र? पर्छ, सुन्नुहोस्। के भने त्यो रामजनले मेरो साथीलाई थाहा छ? साथीले भन्टाको मोल सोधे। उनले हेपासोरमा भन्यो, नेपाली काहे बोल्ता रे, भोजपुरी बोल। अनि साथीले भोजपुरीमा 1 किलोको कति भनेर सोधे। 5 किलो से कम नाकी भाइ, उसले भन्यो। मेरो साथीलाई 5 किलो किन्नु थिएन, के कुरा गर्छ यो भन्दै भन्टा समातेर के हेर्दै थिइन्, हात निमुट्दै भन्यो, अब तोहनी के रात चल गई, छोड्बो किन? आखिर उसले किनिन। हामी त्यसै घर आयौँ। रसकोत्रीको श्रीमतीले बेली विस्तार लगाइन्, के भएको होला यो देशमा? कस्तो राम्रो सम्बन्ध थियो तराईवासी र पहाडियाका बीचमा कति कति वर्षदेखि। कसले बिगार्यो यो सब? कसले यो धाँजो फटायो हाम्रो बीचमा? हाम्रो यो एउटै ढिक्का भएर रहेको भूगोलमा हामी नेपाली नेपाली बीचको भाइचारा र सद्भावको मैत्रीपूर्ण सम्बन्धमा। रसकोत्रीले सम्झे आफू बसाइ सरेर आउँदाको अवस्था निकै पहिलाको हो। उनका बाजेका पालाको 2000 सालभन्दा अघिको। उनको घर मकवानपुरको टेकपुर सिस्नेरीमा थियो। डाँडाकाँडा र भिरै भिरको बीचमा उनको घर थियो। खेतीपाती केही हुँदैन थियो। खालि केही खोरिया बारीको भरमा बाँचेको थियो उनको परिवार। खान दुःख थियो, लाउन दुःख थियो, कतै जान बाटाघाटा थिएनन्। एक गाउँदेखि अर्को गाउँ जाने पुल पुलिसा थिएन। बिरामी परे औषधि थिएन। केवल जङ्गली झारपातले जुनसुकै बिरामीको उपचार गर्नु पर्थ्यो। जीवन बाँच्न कठिन थियो। वन जङ्गल गर्दा दिदी, फुपू, भाउजू, ज्यामा लगायत अरू गाउँले भिरबाट लडेर मरे। त्यसै ताका पहाडतिरका दुःखले गर्दा मानिसहरू तराईको हरियाली फाँटको सपना देख्न थाले। तराईमा प्रशस्त जग्गा जमिन थियो। जताततै जङ्गलै जङ्गल, तर खेतीपाती कम। पहाडबाट तराई झर्दै जङ्गल फलानी गर्दै बसोबास गर्न थाले। खेतीपाती सुरु भयो। कसैको विरोध थिएन। त्यस बेलासम्ममा पहिलेदेखि बसोबास गरिरहेका यादव, शाह, चौधरी आदिको बाहुल्य थियो। पातला पातला बस्ती थिए, कोसौँ टाढा टाढा। पहाडियाहरू तराई झर्न थालेपछि उनीहरूलाई पनि केही मद्दत हुन थाल्यो। उनीहरूले पनि पहाडियालाई मद्दत गरे। एउटाको मद्दत अर्कोले पायो। माटोको भर ढुङ्गा र ढुङ्गाको भर माटोलाई भयो। सबै हाँसी खुसी सँगै बस्न थाले। त पहाडवासी हामी तराईवासी भन्ने भेद रहेन। तराईकै ठुला ठालु जमिनदारले तल्ला भनिएका निमुखा र गरिबलाई हेप्दै शोषण गरिरहेका थिए। पहाडियाको आगमनपछि तराईमा उनीहरूको शोषणको मात्रा कम हुन थाल्यो। यसबाट उनीहरू पहाडियादेखि त्यति बेखुसी थिएनन्। आपसमा खेतीपातीको पर्व मेला हुन्थ्यो, बनीबोता हुन्थ्यो, भाइचारा बढ्दै गयो। चाडबाड र बिहे व्रतबन्ध तथा भोजभतेरमा सबै सँगै हुन्थे। पहाडियाहरू मधेस झर्न थालेपछि मधेसिया पनि सहर बस्ती मात्र होइन, अलिअलि गर्दै पहाडका उकाली ओह्राली र भन्ज्याङ उक्लिन थाले। यसबाट त्यतातिर पनि चहल पहल र व्यापार बढ्यो। सबैले मेहनतको फल चाख्न पाए। शिक्षा दीक्षाको विस्तार हुँदै गयो। जागिर र बन्द व्यवसायमा हातेमालो सुरु भयो। दुवैको महत्त्व बराबर थियो। उद्योग धन्दाहरू खोलिन थाले। मानिसले खेतीपाती बाहेक पनि काम पाए। व्यापार विस्तार भयो। मानिसहरू पहिलेभन्दा खुसी हुँदै थिए, सुखी हुँदै थिए। समयको अन्तरालमा एकलौटी रूपमा हैकम जमाइरहेका स्थानीय जमिनदार र शोषकलाई पहाडियाको बोलबाला मन परेन। शिक्षा दीक्षामा अगाडि भएकाले सरकारी जागिरमा पहाडियाको बाहुल्य उनीहरूलाई पचेन। तराईमा अन्धविश्वास र रूढिवादी व्याप्त थियो। अभाव, अशिक्षा र चेतनाको कमीले माथिल्ला जातिका ठूला ठालो जमिनदारसँग तल्ला भनिएका सोझा साझाले ठाडो शिर गरेर कुरा गर्नुहुन्न भन्ने समेतको संस्कार थियो। गरिबहरू यसरी हेपिएका, यसरी हेपिएका थिए कि उनीहरू मालिकका अगाडि चुइक्क बोल्न सक्दैनथे, पाउँदैनथे। उनीहरूलाई नोकर, बधुवा, हलिया बनाएर राखियो। उनीहरू स्वयं पनि यति तल पर्थे, यति तल पर्थे कि ठूला ठालु र शोषकलाई शोषण गर्न बल पुग्थ्यो। उनीहरू मालिक, प्रभु कहलाइन्थे। तल्ला भनिएका जातिका कृषक र अन्य पेसा व्यवसाय गर्नेहरू ठान्थे यो भगवानको पालादेखिको नियम हो, हामीले भगवानको आज्ञा मान्नुपर्छ, उल्लङ्घन गर्न मिल्दैन।
पछि पछि तराईका सोझा साझा बासिन्दामा शिक्षा र चेतना बढ्दै गयो। जमिनदार, शोषक र सामन्तीका सन्तानले त भारतबाट शिक्षा दीक्षा प्राप्त गर्थे र नेपाल आएर राज गर्थे। काठमाडौँका राजा महाराजको दृष्टि त्यहाँसम्म पुग्न सक्दैनथ्यो। भारत जस्तो ठूलो देश र त्यहाँको बन्द व्यापारले नेपाल जस्तो सानो मुलुकलाई प्रभाव नपारिरहन कहाँ सक्थ्यो र? त्यसको प्रभाव पर्न थाल्यो। यहाँसम्म कि शिक्षा दीक्षा, रीतिस्थिति, चालचलन र वेशभूषामा भारतीय प्रभाव बढी पर्यो। यसले गर्दा नेपाली र भारतीय नागरिक ठम्याउन गाह्रो हुन्थ्यो। धेरैजनासँग त दोहोरो नागरिकता नै थियो। सिमानामा कहिले कतै जानुपर्दा घर कहाँ हो दाई भनेर सोद्धा नेहरू टोपी लगाउनेहरू सहजै भन्थे, जाडोमा पारी गर्मीमा वारी। यहाँसम्म कि हमारे देश के प्रधानमन्त्री जवाहरलाल नेहरू हे भनेर नेपालीका बालबच्चाले पढ्थे। विद्यालयमा राष्ट्रिय गान पनि भारतकै गाइन्थ्यो। त्यस्तो अवस्थाबाट गुज्रेको नेपाली समाजमा केही नेताको जन्म हुँदै गयो। मधेस राजनीति चल्न थाल्यो, तर काठमाडौँको भन्दा भारतकै प्रभाव बढी पर्थ्यो। जुन कुराको पहुँच राजधानीबाट पुग्न सक्दैनथ्यो त्यो भारतीय सहरहरूबाट पुग्थ्यो। खास गरी उत्तर प्रदेश र बिहारको राजनीतिले नेपाललाई बढी गाँजिरहेको थियो। उनीहरू केन्द्रको आदेश मान्थे र त्यसलाई नेपालसम्म विस्तार गर्थे। यहाँसम्म कि पहाडबाट बसाइँ सर्नेका सन्तान पनि भारतबाटै शिक्षा दीक्षा प्राप्त गर्थे। देश फर्किएपछि तिनै गरिब, शोषित, पीडित, अनपढ र अज्ञानी सर्वसाधारण जनतामाथि रोब जमाउन थाल्थे। उनीहरूको राजनीति त्यहीँबाट चल्थ्यो र निर्देशन पनि उतैबाट हुन्थ्यो। 7, 17, 36, 46 र 63 सालको राजनीति पनि उतैबाट निर्देशित थियो। यही मेसोमा पहाडिया र मधेसियाको विभाजन रेखा कोरियो र आज देशले यो स्थिति भोगिरहनु परेको छ। रसकोत्रीले दिक्क हुँदै भने, यो कुरा तिमीले र मैले कोट्याएर हुने होइन बुढी। जसले खोजी नीति गरी सचेत हुनुपर्ने हो उसैले नगरेपछि हामीले गर्ने कुरा केही छैन, बोल्ने कुरो पनि केही छैन। म तिमीलाई एउटा कुरा भन्छु, मान्छौ? निगुरो मुन्टी लाउँदै उनले सोधे। उनकी श्रीमतीले भनिन्, के भन्नुहोस् न, तपाईँले भनेको कुरा मैले कहिले नमानेको छु र? अब हिँड, यो ठाउँ छोडेर अन्तै बसाइ सरौँ। अकस्मात आँखाबाट बलिन्द्र धारा आँसु चुहाउँदै रसकोत्रीले भने। उनकी श्रीमती बोलिन्, मर्नु परे पनि म यो ठाउँ छाड्दिनँ। म पनि यही तराईमा जन्मेकी हुँ, यहाँकी भूमिपुत्री हुँ। मेरा बाजे बराजुदेखिको पुस्ता यहीँ बितेको छ। हामी पहाडियाको पनि लगानी छ यस भूमिमा। हाम्रो पनि रगत बगेको छ यहाँ। हामीले पनि माया गरेको छौँ यस भूमिलाई। यस भूमिको रक्षार्थ पर्यो भने पनि हामी भाला, लाठी र वर्षी मात्र के बन्दुक उठाउन पनि सक्षम छौँ। के ठान्नुहुन्छ तपाईँ? के ठान्छन् मधेसका नेता भनाउँदाहरू? कि यिनीहरू नेपाली नेपाली बीच भेदभाव खोजेका हुन्? हाम्रो बीचमा धाँझो फटाउन खोजेका हुन्? छातीमा हात राखेर भनुन् यिनीहरूले, यहाँका भूमिपुत्र भन्नेले यहाँको माटोलाई उठाएर भनुन्, यो हाम्रो आफ्नै आवाज हो, यो हाम्रो आफ्नै हृदयको धड्कन हो। सक्छन् यसो भन्नु? उनले पो उल्टो वक्तव्य दिन थालिन् रसकोत्रीलाई। उनको यस प्रकारको धारा प्रवाह वक्तव्यमा सत्यता थियो। त्यो एउटा नेपालीको भित्री वेदना र चाहना। त्यसैबीच नाति केटो हिजो जस्तै गरी कपडाको टालोलाई छेस्कामा बेरेर नारा लगाउँदै आयो, पहादिया चोल मधेल थोल, पहादिया चोल मधे थोल। केटाकेटी न हो। अघिल्लो दिनको घटनाबाट रसकोत्रीका परिवार तर्सिसकेका थिए। अब अबोध बालकमाथि पनि केही होला भनेर उनीहरूलाई बाहिर नजान अनेक तरिकाले फकाए, तर ऊ मानिरहेको थिएन। नाराको अर्थ पनि उसलाई थाहा थिएन। बाहिर खेल्न जान थालेदेखि नै तिनै साथीहरूको सङ्गत गर्दै आएको थियो। बिहान, बेलुका र राति बाहेक उनीहरूसँगै रहन्थ्यो। पढ्न पनि तिनीहरूसँगै जान्थ्यो, तर कहिल्यै न उनीहरूबाट उसमाथि यस्तो कुरा सिकाइन्थ्यो न त उसले नै जानेको थियो। उसलाई रसकोत्रीले कतिचोटि पनि भनिसकेका थिए, बाबु हामी पनि नेपाली हौँ र यहाँ बस्ने अरू पनि नेपाली हुन्। यो भूमि हामी सबै नेपालीको हो। अब तिमी पहाडिया र मधेसिया नभन है। हजुरबाको आदेशलाई तत्काल हस् भनेर टार्थ्यो, तर जब ऊ घर बाहिर निस्कन्थ्यो रेखा नराम्ररी कोरिएको हुन्थ्यो। ऊ त्यही मानव सागरका बीचमा आफूलाई एक्लो राख्न सक्दैनथ्यो। आज केही दिन भयो देवकोटा चोक, भरत चोक, सिद्धेश्वर चोक, भवानीपुर, बन्जारिया, रामपुरी, औधापुरी, बरेवा जताततै यिनै र त्यस्तै नाराहरू लागिरहेका छन्। हजारौंका संख्यामा जुलुस निस्किरहेका छन्। के बुढाबुढी, के आइमाई, के बालक सबै सबै सहभागी छन्। यही नारा लागिरहेको छ। त्यसमाथि युवा जमातको कुरै नगरौं। अघि अघि कुकुरलाई बाँधेर हिँडिरहेका छन्। उसको टाउकोमा नेपाली टोपी लगाइदिएका छन्। एकजनाले अगाडिबाट चिच्याउने र पछाडिबाट सयौंले त्यस निरीह अबोझमाथि लात्तीले हान्दै पहाडी या कुत्ता मारम जुत्ता भन्दै भकुरिरहेका छन्। असहाय कुकुर क्वाँ क्वाँ र कुकु गर्दै कराइरहेको छ। पछाडिबाट लात्ती हान्नेलाई पछाडि फर्केर टोक्न पनि खोजिरहेको छ, तर अगाडिकाले घिच्याइरहेको छ। पछाडि फर्केर भोक्न पनि दिएको छैन। कुकुरको पछाडि सयौं लात्तीहरू बज्रिरहेका छन्। हजारौं ताली ठट्टाइरहेका छन्। स्यास्या र सुसुको सुसेली चलिरहेको छ। हिजो आज नाति केटो भात खायो कि उसको मण्डलीमा पुगिहाल्छ। तराईमा चर्केको आन्दोलनले स्कुल कलेज खुलेका छैनन्। अर्को दिन पनि ऊ मण्डलीका बीच पुगिहाल्यो। उसलाई छोडेर उनीहरूले आफू आफूमा सल्लाह गरे, आज कौन खेल खेल्न जाए? उनीहरूका बीचमा सल्लाह भयो, आज त पहाडिया मधेसिया खेलल जाए।
रसकोत्रीको नातिले सोध्यो, मलाई किन नसोधेको? उनीहरूले भने, तँ पहाडिया हैस, तोहरा के ना खेलाएम। उसले रुन्चे स्वरमा भन्यो, म पहाडिया होइन, म त नेपाली हुँ। उनीहरू हलल्ल हाँसे। उसले जिस्का, ए है त कादुन नेपाली हवस् रे, देख त हेकर चेहरा कुत्ता के जैसन बाँकी ना। ए यो त क्या नेपाली रे, हेर त यसको अनुहार कुकुरको जस्तो छ कि छैन? ऊ रोयो। उनीहरू झन हाँसे। यसैबीच एउटाले भने, ए पहाडिया, उसो भए हामीले तँलाई जे सिकाउँछु त्यो भन्छस् त? भन्छु, उसले कबुल गर्यो। ए पहाडिया, बोल रे मा कसम। मा कसम, नाति केटोले भन्यो। अब के बोलौँ? उसका साथीहरूले सिकाए, पहाडिया कुत्ता मारम जुत्ता बोल। उसले बट्टायो, पहाडिया कुत्ता मालम जुत्ता। फिर बोल रे पहाडिया कुत्ता मारम जुत्ता। केटो बोल्यो, पहाडिया कुत्ता मालम जुत्ता। उसका साथीहरू हाँसे, उसलाई उल्ली बिल्ली पारे। उसलाई घचेड्दै भने, अरे ओ पहाडी कुत्ता, यहाँ से भाग। उसले रोएर उनीहरूसँग मलाई पनि खेल्न दिन अनुनय विनय गर्यो, तर तिनले मानेनन्। उसलाई धक्का मार्दै पछाडि हटाएर लडाइदिए। केटोलाई साथीहरूको व्यवहारले पर्नुसम्म चोट पर्यो। तिनै साथी हुन् जो एक दिन खेल्न नआउँदा घरैमा लिन जान्थे। उसका बाआमा, हजुरबुवा, हजुरआमाले होमवर्क गर्नु छ, तिमी अहिले नजाऊ भन्दा पनि ऊ न साथीहरूले छाड्थे न ऊ छाड्थ्यो। केही नलागे बाआमा, हजुरबा, हजुरआमासँग कराएर भए पनि लगी छाड्थे। तर आज उसलाई उसका साथीहरूले नराम्ररी चोट पुर्याए। ऊ रुँदै घर फर्कियो। उसका साथीहरूले कुटेर र लडाएर मात्र पठाएनन्, उसको डढालोमा पहाडी या कुत्ता मारम जुत्ताको ट्याग पनि टाँसिदिए। त्यही नारा लेखिएको कागजलाई सेस्कामा उनेर उसको हातमा थमाइदिए। बीच बाटोमा च्यात्न र नफाल्न धम्की दिएर घोक्रे ठ्याक लगाउँदै पठाइदिए। त्यस दिनको जुलुस र नारा चर्को थियो। दिउँसो घन र छिना लिएर एक जत्था मानिस देवकोटा चोकतिर आए। हेर्दा हेर्दै मध्याह्नमा देवकोटाको शालिग फुटाले। यो घटना हो 63 साल माघ 13 गतेको। साल 63 माघ 1 गतेका दिन देशमा अन्तरिम संविधान घोषणा भयो। मधेसवादी दलका केही कार्यकर्ताले माघ 2 गते काठमाडौँको थापाथली स्थित मण्डलामा अन्तरिम संविधान जलाउँदा सार्वजनिक अपराध अन्तर्गत मुद्दा चलाउन खोजियो। यसले आगोमाथि घिउ थप्ने काम गर्यो। विद्रोह अरू भड्कियो। बन्द हडतालका क्रममा माघ 5 र 6 गते लाहानमा रमेश महतोको माओवादीद्वारा हत्या भयो। यसले त्यहाँ तनाव बढ्यो। 7 गतेदेखि मधेसवादी दलहरूद्वारा तोडफोड र आगजनी सुरु भयो। उनीहरूले युगकवि सिद्धिचरण श्रेष्ठको शालिग तोडफोड गरे। अर्को दिन जनकपुरको भानुचोकमा भानुभक्तको शालिग फुटाले। वीरगञ्जको भानुभक्त देवकोटा र त्रिभुवन मल्लको शालिग पनि तोडियो। उनकै अथक प्रयासमा 2042 सालमा घर सामुन्ने स्थापित महाकवि लक्ष्मीप्रसाद देवकोटाको शालिग पनि माघ 13 गते फुटाइयो। यसबाट रसकोत्रीलाई आफ्नै मुटुमा घन र छिना बज्रिएको आभास भयो। सिराहाबाट सुरु भएको शान्तिपूर्ण विद्रोहले केही दिनमा हिंसात्मक रूप लियो। यस विद्रोहले तराईका प्राय सम्पूर्ण जिल्लालाई छोयो। यस घटनालाई काठमाडौँका कुनै नेताले रेडियोबाट प्रतिगामीको षड्यन्त्र भने। यसबाट विद्रोहले उग्र रूप लियो। यस्तो समाचार टिप्पणी केही पत्रकारहरूमा आइरहेको थियो। त्यसै साल पुस महिनामा नेपालगञ्जमा भएको साम्प्रदायिक दङ्गाको सिँढीलाई मध्य र पूर्वी तराईमा व्यापक रूपमा वितरण गरियो। यसले त्यस क्षेत्रमा विध्वंसको सूत्रपात भयो। माघ 7 गतेका दिन सप्तरीको कञ्चनपुरमा त्यो सिँढी सार्वजनिक गरियो। त्यसपछि पहाडे निषेधित क्षेत्र लेखिएका तुलहरू यत्रतत्र टाँगिन थाले। खास गरी मध्य तराईबाट पहाडिया लखेट्ने कार्य सुरु भयो। त्यसपछि तराईमा अनेकौं घटना भए। लाहानमा मृत्यु भएका एकजनाको बदलामा मधेसवादी र माओवादीका बीच चैत 7 गते रौतहटको गौरमा भीषण झडप भयो। सभाका लागि स्थानको नाममा भएको शक्ति सङ्घर्षमा धेरै माओवादीको ज्यान गयो। मर्नेमा पहाडिया मूलका बासिन्दा थिए। कलैयाको देवकोटा चोकमा देवकोटाको शालिग फुटाएको दिनको प्रहरी र जनसमूहको झडपमा एकजना मुसलमान भाइको मृत्यु भयो। त्यसको विरोधमा कलैयामा 14 गते विशाल प्रदर्शन भयो। त्यस प्रदर्शनमा व्यवस्थापिका संसदका सांसद पनि सहभागी थिए। उनीहरूबाट जुलुसको नेतृत्व भइरहेको देखिन्थ्यो। खौराहामा लगेर लासलाई दफनाइयो। जुलुसमा सहभागीका हात हातमा बाँसका बडे बडे भाटा थिए। स्थानीय बासिन्दाका बाँसका झाङ फाँडी उनीहरूले भाटाको प्रबन्ध गरेका थिए। त्यसवखत उनीहरूले के गरेनन्? पहाडिया कुत्ता, मारम जुत्ता, पहाडिया चोर, मधेस छोडका नारा लागे। यससँगै दायाँ बायाँका पहाडियाका घर बाँकी राखेनन्। सारा घर भत्काउँदै र तोडफोड गर्दै हिँडे। त्यहाँ राज्य र प्रशासनको उपस्थिति थिएन। कानुन उनीहरूको हातमा थियो, बल उनीहरूको हातमा थियो, राज्य उनीहरूको हातमा थियो। सारा पहाडियाका घर नाश गरे। त्यस दिन उनीहरूले देखाएको ताण्डव नृत्यलाई जनताले मूक दर्शक बनेर हेर्नु पर्यो। उफ, के भएन यस बीचमा? रसकोत्रीले टाउको समाते। बितेका 10-11 वर्षका युद्धमा माओवादीद्वारा घटाइएका घटना जस्तै त्यहाँ पनि भए। कैयौंको ज्यान गयो, कैयौं घाइते भयो, कैयौं युवतीको अस्मिता लुटियो, कैयौंको चित्कार यस मधेस भूमिमा सुनियो। यहाँका भूमिपुत्र भन्नेहरूले नै यस्ता जघन्य अपराध गरे। समाचार बनेका नबनेका घटना यहाँ भए। पहाडिया मुलुकलाई उनीहरूले जहाँ पायो त्यहीँ बजाउन थाले।
त्यहाँ बस्ने अवस्था रहेन। उनीहरू रातारात भागे। कोही चुरेको काखमा, केही चितवन, कोही काठमाडौँ बसाइँ सरे। सरकारले उनीहरूको समस्यालाई सम्बोधन गर्न सकेन, बरु धमाधम सम्झौताहरू गर्यो। रसकोत्रीलाई पनि परिवारको चिन्ताले सताइरहेको थियो। कुन बेला के हुने हो थाहा छैन। परिवारका कुन सदस्य कुन बेला कहाँ पुगे त्यो पनि थाहा छैन। उनी पनि गल्लीको बाटो लुक्दै लुक्दै भर्खर भर्खरै घर पसे। त्यसै बखत नातिको रुवाईले उनलाई आक्रान्त पार्यो। नातिले कमिजको फेर समाउँदै रुँदै करा, बा मलाई साथीहरूले खेलाएनन्, उनीहरूले मलाई पितेल पठाए, गएर भनिदिनुहोस् न। ए तै नातिलाई त्यस्तो केही भयो? ए तै नातिलाई त्यस्तो केही भएको रहेनछ। नातिको कुशलता देखेर रसकोत्री अलिकति भए पनि आश्वस्त बने। उसलाई फकाए, उनीहरूले खेलाएन भनेर तैँले रुनुपर्छ त? यी घरमै हामीसँग खेल्न भइहाल्छ नि। उसले मानेन, भन्यो, मलाई उनीहरूले के के पनि सिकाए। के सिकाए भन् त? उसले उही साथीहरूले सिकाएको नारा लगाए। पछाडि डडालोमा टाँसिदिएका ट्याग देखाए। डराई डराई प्लेकार्ड त हातमा लिएको लिएकी थियो। रसकोत्रीलाई कता कता दुख्यो। उनले भने, भो बाबु नलगा त्यो नारा र हातको यो कागज पनि नले, बरु भन्दे उनीहरूलाई कि हामी सबै नेपाली हौँ, कोही पहाडिया वा मधेसिया छैनौँ भनेर। उनले पछाडिको कागज के झिकिदिएका थिए। ऊ एकदमसँग डराएर करा, बा त्यो त नगर्नुहोस् न, मलाई उनीहरूले कुट्छन् र फेरि भोलिदेखि अब अझै खेलाउँदैनन्। मैले हामी थप नेपाली हो नि भनेर भन्दा उनीहरूले मलाई धन दित्काल घोचेलेर लदाइदिए। हामी त पहाडी कुत्ताले हो बा। उसले रसकोत्रीसँग अनुनय गर्यो, बाले मेरा साथीहरूलाई गएर मलाई खेला भनिदिनुहोस् न है बा, नत्र म सधैँ यतै भनिरहन्छु र हातको यो कागज पनि फाल्दिनँ के। नफ्याल नफ्याल जा, अब देशमा के पो बाँकी छ र? उनी केही झर्किए। नाति एक्लै कराउँदै हिँड्यो, पहाडिया कुत्ता मालम दुत्ता, पहाडिया तोल देश तोल। उसले हातको प्लेकार्ड फालेन। घरका परिवार आइपुगेका थिएनन्। रसकोत्री घोत्लिए। त्यस सहरमा बितेका वर्षमा के के भए सोच्नलाई उनलाई समय मिल्यो। सहर शान्त थियो। हुन त त्यस सहरले सहरको पगरी गुथे पनि सुविधा केही थिएन। मधेसिया भन्दा पहाडियाकै वर्चस्व थियो। मारवाडी समुदायको पनि बोलबाला थियो। श्रेष्ठ, मारवाडी, गुप्ता आदिको बसोबास थियो। उठ्न त यदा कदा पहाडिया र मधेसियाका बीच केही वादविवाद उठ्थे, तर कुनै मारवाडीको कोठीमा बसेर सबै कुरा मिलाउँथे। देवकोटा जयन्ती र अन्य अवसरमा साहित्यिक माहौल जम्थ्यो। पुरस्कार सम्मान वितरण हुन्थे। भोजपुरी, मैथिली, नेपाली सबै भाषा भाषीको सम्मान हुन्थ्यो। पहाडिया, मधेसिया, जातजाति र भाषा भाषीमा भिन्नता थिएन। जसलाई जुन आउँथ्यो त्यही भाषा बोल्थे र लेख्थे। यिनै भाषाका माध्यमद्वारा आफू आफू बीचको नाता र भाइचारा बढाउँथे। यसको विभाजन रेखा त्यस बखत कोरियो जब 2057 सालमा भारतीय नायक ऋतिक रोशनद्वारा भारतीय भूमिबाट नेपाल र नेपालीका विरुद्ध अनर्गल प्रलाप गरियो। त्यसको विरुद्धमा राजधानीमा ठूलो विरोध भयो। नृशंस तोडफोड र आगजनीका घटनाहरू भए। कर्फ्यू लाग्यो। त्यही क्रममा काठमाडौँवासीमा मधेसी मूलका नागरिकप्रति केही वितृष्णा जागेर आयो। यो वितृष्णाको जड पनि अन्त कतै थियो कि थाहा भएन। देवाधिदेव महादेवको विश्व प्रसिद्ध मन्दिर अवस्थित काठमाडौँको पुण्यभूमिमा कुन मुसलमान, कुन मारवाडी, कुन मधेसी, कुन पहाडिया, कुन हिन्दू, कुन बौद्ध बसोबास गर्दै आएका हुन्।
सबैले जन्माउँछन् बेग्ला बेग्लै गीत र प्रीतहरू। समग्रमा यो हो कार्यक्रम कथाभित्रका गीतहरू।
सदियौंदेखि कसैका भेदभाव थिएन। दुर्भाग्य एकजना काठमाडौँवासीले घरमा भाडामा बसिराखेको मारवाडी समुदायका एकजनालाई अभद्र व्यवहार गरी निकालिदिए। त्यसको बदलाको भावना अलिअलि देखिन थाल्यो। एक दिन त त्यहाँका स्थानीयले एक हुल स्थानीयवासी पहाडियालाई गरेको व्यवहार देखेर रसकोत्रीलाई देशमा कालो बादल मडारिन थालेको आभास भयो। एक दिन बेलुकी पख दुई चारजना पहाडी मूलका मानिसहरू सडकमा हिँडिरहेका थिए। तीमध्ये कसैले बरखी बारेका थिए। एक हुल केटाहरू उनीहरूको बीचमा आएर अकस्मात अभद्र शब्द बोले, रे साला पहाडिया टोपी निकाल। एकजनाले जवाफ दिए, किन निकाले हामीले टोपी? बीचबाट अर्को कालेले भन्यो, रे साला पहाडिया मुह मुहे लगा लगातार टोपी निकाल कहतनी त निकाल। उनीहरू डराए। सबैले टोपी हात हातमा लिए। एउटाले भन्यो, वमे थुक। उनीहरूलाई आफ्नै टोपीमाथि थुक्न मन लागेन। उनीहरूमा विद्रोह त जाग्यो। साला मधेसी आज हामीलाई यसरी हेप्ने भइसक्यो होइन? तर भन्न सकेनन्। उनीहरूलाई स्थानीय बासिन्दाले नै आफू र आफ्नो समुदायको अपमान गरेको कारण थाहा भएन। यही सोच्दै थिए कि अर्कोले कड्केर भन्यो, कहाँ हमर मुह ताक्ते खडा बाट, फेक फनो ऊ टोपी जमिनमे। उनीहरूले टोपी सडकमा फ्याँके। मुरुले टाउको हिँड्न के जो खोजेका थिए टप्प उनीहरूको नाडी एक एकवटाले समातेर भने, अब अपना टोपी के अपने ही गोड से कुचल। उनीहरूले त्यसै गरे अनि त्यो जत्ता हाँस्दै आफ्नो बाटो लाग्यो। पहाडिया समुदायका उनीहरू आत्मग्लानी र हीनता बोध बोकेर अगाडि बढे। ए बाबा, के भएको हो यहाँ? यति पनि सोच्न पाएका थिएनन् कि रसकोत्रीलाई खबर आयो, भरत चोकमा आज पनि एकजना मुसलमानको ज्यान गयो प्रहरीसँगको भिडन्तमा। उनी आत्तिए। छोरा बुवाले त्यसै दिन फेरि अहिलेसम्म घर नआइपुग्दा आत्तिएर पनि हुने कुरा केही थिएन। उनीहरू आइपुगे केही बेर अबेर गरी। यही गोलीकाण्डका कारण उनीहरू आउन अबेर गरेका रहेछन्। उनीहरूले आएर पनि दिनभरिको घटना सुनाउँदा रसकोत्रीले सुन्नै सकेनन्। यता उनीहरूको छोरो नातिलाई पनि आज उसका साथीहरूले त्यस प्रकारको व्यवहारको कारणले हो कि केले गर्दा हो, बेलुकी बेलुकादेखि हनहन ज्वरो आइरह्यो। सहरमा अब समाजसेवी र त्यहाँका प्रतिष्ठित पहाडिया मूलका व्यक्तिको नामले जुन चोकको नामाकरण गरेको थियो त्यसको सट्टा त्यही मुसलमान केटोलाई शहीद घोषणा गरी उसैको नाममा त्यस चोकको नामाकरण भयो। अब त यतिसम्म भयो कि त्यसै चोकमा पाल टाँगियो। त्यस चोकलाई पहाडिया विरुद्धको रङ्गभूमि बनाइयो। हरेक दिन हजारौं मानिस जहाँ जहाँ त्यहाँ जान्थे, मञ्चमाथि उभिन्थे, हातले माइक समातेर पहाडिया विरुद्धका नारा, कविता, गीत, गजल, प्यारोडी, गाली आदि मुखमा जे जे आउँछ तथा नाम बग्दै ताली ठटाउँथे। हुँदा हुँदा केटाकेटीको पढ्ने पाठशाला जस्तै गरी पहाडियाका विरुद्धमा पठन पाठन गर्ने स्थल भयो त्यो स्थान। यसमा रसगोत्रीको नाति पनि जान खोज्थ्यो रमाइलो हेर्न, साथीका माझ पुगेर त्यही नारा लगाउन र पहाडीलाई गाली गर्न, तर सक्दैन थियो। उसलाई ज्वरोले च्याप्दै ल्यायो। औषधि मूलका लागि डाक्टर र औषधि पसल पहाडियाकै खोज्नुपर्ने भयो। पहाडिया मूलका परिवारका लागि उता पहाडियाका औषधि पसल खोल्नै दिइँदैन। उनीहरू पसल खोलेर रिस्क लिन चाहँदैनन्। भएका दुई चारजना पहाडिया मूलका डाक्टरहरू पनि फेला पर्दैनन्। उता उनीहरूका हकिम वैद्य तत्पर छैनन् रसगोत्रीको नाति बचाउन। रसगोत्री परिवार केवल आँसु खसालिरहेका छन्। छोरा नातिको नजिक बसिरहेका छन्। पालै पालो घरको काम गर्दै बिरामीलाई पानीपट्टि लगाइदिँदैछन्। शरीरका अरू भागमा पनि चिसो पानीले भिजाएर ज्वरो झार्ने प्रयत्न गर्दैछन्। आशलाग्दो प्रतिफल देखिएको छैन। बच्चाको हालत खराब हुँदै गइरहेको छ। बेहोसीमै बरबराउन लागिसकेको छ। भन्छ, बुन्नु, ए मुन्ना, थोहन भैया, खलिल भैया, मलाई पनि खेलाउन भाइ, म पनि तिमीहरूसँग खेल्थु। म पहाडिया होइन भने म त नेपाली हुँ, नेपाली। तिमी पनि मधेथिया होइनौ, नेपाली हौ, नेपाली, र मलाई खेलाऊ है। रसगोत्री र उनकी श्रीमती नातिको नजिक बसेर आँसु पुस्दै भनिरहेका छन्, बाबु तिमी बिसेको हौ, तिम्रा साथीहरू तिमीलाई लिन आउँछन्, बाबु लिन आउँछन्, अनि तिमी खेल्न जाऊ। ती आश्वासनहरू सुनेर ऊ आज्ञाकारी छोरा वा नाति बन्न सक्दैन थियो। उसको अवस्था त्यस्तो छँदै थिएन, चिन्ताजनक हुँदै थियो। मसिनो र अस्पष्ट स्वरले भनिरहन्थ्यो, हामी थप नेपाली हो, म पहाडिया होइन, बुन्नु, मुन्ना, थोहन र खलिल पनि मधेसी होइनन्, हामी थप नेपाली हौँ। हो बाबु हो, हामी सबै एउटै आँगनमा खेल्ने नेपाली हौँ, एउटै भूमिका पुत्र हौँ, एउटै फुलबारीका फुलहरू हौँ, विभिन्न फुलहरू उनिएका एउटै माला हौँ। हाम्रो जन्मभूमि यही हो, हाम्रो मातृभूमि यही हो। रसगोत्रीको हृदय वेदनाले द्रवीभूत भयो। भने तिमी बिसेक मात्र हौ, तिम्रा साथी तिमीलाई लिन आउँछन् बाबु, यहीँ आउँछन्, अनि तिमी जाउला र उनीहरूसँग खेलौला। अस्पष्ट र झिनो स्वरमा नाति उसका साथीहरूको एक एक नाम लिएर बडबडाइरहेको थियो। उसका बा, आमा, हजुरबा, हजुरआमा गहभरिका आँसुका ढिका लिएर भगवानको प्रार्थना गरिरहेका थिए, तर गर्न सक्ने केही सक्दैनथे। रसगोत्री सम्झिरहेका थिए उनका ती दिन जसलाई केही पर्न हुँदैन थियो, सबजना मद्दत गर्न आइपुग्थे। एउटा शिक्षकको नाताले स्थानीयवासीले उनको सम्मान गर्थे। उनी स्वयं पनि गुणवान थिए र त कसैको आँखामा नभिजाउने गरेर जीवनका यात्रा यत्रा वर्षहरू सुखसाथ बिताए। आज तिनै रसगोत्रीले यो दिन देख्नु परिरहेको छ कि एक्लो नातिलाई बचाउन त्यत्रो सहरमा कोही तत्पर छैनन्। विवश बनेर मानव अबोध बालकको मृत्यु पर्खिरहनु परेको छ। उनलाई त्यस्तै आभास भइरहेको थियो। बा, म थातीहरूसँग खेल्न जान्थ्यो, मलाई दाना दिनुहोस् न बा। एक दिन रातको अन्धकारमा अकस्मात नातिले रसगोत्रीको कठालो समाउँदै चिच्यायो। उसले आत्तिएर हतपत बत्ती बाले। रातको चकमन्नमा सँगै सुताएको नातिको अनुहार हेरे। कति अबोध, कति निश्चल, कति पवित्र उसको बाणी, त्यसको अन्दाज गर्न उनी सक्दैनथे। ऊ मस्त निन्द्रामा थियो। तथापि यस्तो लाग्थ्यो उसका साथीहरू ऊभन्दा टाढा गइसकेका थिए। उसका साथी र उसको बीचमा एउटा गहिरो धाँजो फाटिसकेको थियो र त्यो धाँजो अब कहिले पुरिन नसक्ने जस्तो गरी भङ्गालोमा परिणत भइसकेको थियो। रसगोत्री परिवार पनि काठमाडौँ बसाई सरिसकेको थियो। जेलसम्म प्राविधिक रूपमा साथ दिनुभएकोमा साथी कृष्णहरि सापकोटालाई एकदमै धेरै धन्यवाद। दिनजेलसम्म सुनेर साथ दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अर्को साता फेरि यस्तै उत्कृष्ट कथा लिएर आउने बाचाका साथ बिदा हुन्छु। नमस्ते।